कहाँबाट ल्याउने भन्ने खोजेछ भने जेलबाट ल्याउनु खोजिरहेको छ। त्यो सामान जेलमा तयार गर्ने, त्यो जेलको कैदीहरूलाई सबैभन्दा दुःख आफ्नो स्वास्नी बच्चा पाल्ने हुन्छ। जेलको कैदीहरूलाई सबैभन्दा यो 20 वर्ष जेल बस्न डराउँदैन उनीहरू, किन उनीहरू त बुझेर गरे हो नि त्यो त। उनीहरूलाई सबभन्दा टेन्सन त्यो स्वास्नी र बच्चाको हुन्छ। त्यो भएर तिनीहरूको लागि भनेर हामीले जेलमा त्यो गरिदिउँ, उनीहरूले कमाउँछ, कमायो उनीहरूको फ्यामिलीलाई पनि हुन्छ। हामीले खाइदिने बित्तिकै हाम्रो फेरि 10-15 पर्सेन्ट यहाँ पनि आउँछ। र अर्को कुरा फेरि पत्रकारले भन्नुहुन्छ, जेलमा बनाउँदा एउटा फाइदा छ क्या, उहाँहरूको रेकर्ड हुन्छ, फेरि गाह्रो हुन्छ। फेरि मनाङ मर्स्याङ्दीमा मेरो त्यही टेक्निक हो। हामी 400जना मान्छे यस्तो छ जसले 50,000 दिन्छ वर्षमा। 400जनाले दियो भने हाम्रो 2 करोड रुपियाँ हुन्छ। यो मेरो आएपछि मैले बनाएको एउटा कन्सेप्ट। एकजनाले 20 लाख माग्नु पनि सक्दैन तिनीहरूलाई, 50-50 हजार दियो भने 50,000 भनेको त यसो 2-4 दिनसम्म अलिकति मोज मस्ती भनेको हामीले हुन्छ नि, चाड रक्सी नखायो भने उफ्रिनु भयो नि त। त्यसरी जान्छ। जस्तो विदेशमा सानो सानो बच्चाहरूले टिफिनको पैसा हाल्ने हो नि, जो विदेश प्रोजेक्टहरू आउँछ नि, युएन मार्फतबाट आउने, तपाईँको युरोपियन कम्युनिटीले दिने धेरै पैसा, त्यस्तो पैसा हो। उनीहरूले फुटबलको बच्चाहरूले हाल्ने हो, त्यो सेभ गरेर अनि दिन्छ यसरी। उनीहरूले। हाम्रोमा यो सिस्टम छैन। हाम्रोमा चाहिँ अब हामीले दिने 50-50 हजार हालिदिन्छ। त्यो भएर एमएमसी आज 36 वर्षसम्म टिकेको कारण हो। र सबैभन्दा महँगो फेरि हाम्रै क्लब हो, किन हामीले महँगो खेलाडी किनिदिन्छ र हाम्रो सोर्स अफ इन्कम छैन। हाम्रो सोर्स अफ इन्कम भनेको यही हो। अनि एउटा एप्पल फार्म छ हामीसँग, त्यो पनि हाम्रै पालमा बनाएको हामीले जबरजस्ती 7वटा गाउँको एउटा जग्गा लिएर त्यसले हामीलाई चाहिँ 57 लाख रुपियाँ दिन्छ वर्ष, त्यो रेन्ट आउँछ हामीलाई त्यसको एप्पल फार्म छ। त्यो पनि हाम्रो पाल्देन छोबाङ जो सांसद हुनुहुन्छ उहाँले भाडामा दिनुभयो। अब उहाँले नलिएको भए फेरि फन्डिङमा गाह्रो हुन्छ। अलिअलि हाम्रो यार्सा गुम्बाबाट आउँछ।